नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईहरुकै माग्ने बुढो। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाल रैबार च्यानल।
अहिले म मिरा भन्ने कुकुरसँग खेल्दैछु।
अहिले मिरासँग हुनु न, मिरा निस्क्यो तपाईँसँग, अहिले तपाईँसँग फुचुसँग हुनुहुन्छ, मिरा पनि छ छेउमा।
ओइ फोटो खिच्नु दिदी, तपाईँ यता आउनु।
अनि छेउमा तपाईँसँग तपाईँ अनि यसको नाम चाहिँ कुसुम हो। अनि यो कुसुम, यो किरण। अनि फार्मिङ पनि गरिरहेको छु, अनि टुर एजेन्सी पनि छ, त्यसबाट पनि सपोर्ट हुन्छ मलाई। अनि स्नेहाज भेजिटेबल सप पनि छ।
दर्शकबिन नमस्कार, नेपाल रैबार समय र खबरमा स्वागत छ। म जीवन बानिया।
र म महेश पाण्डे। दर्शकहरू, नेपाल रविवारमा यो बिल्कुलै फरक प्रस्तुति तपाईहरूले देख्दै हुनुहुन्छ होला। म जीवनसँग उपस्थित भएको छु तपाईहरूका सामु भने हामी यसै गरी अब लगातार तपाईहरूका सामु आउनेछौँ फरक विषयका साथ, समसामयिक विषयमा फरक विषयवस्तु साथसाथै फरक टिप्पणी गर्दै हामी तपाईहरूसम्म आउनेछौँ। कहिले रिपोर्ट ल्याउनेछौँ, कहिले समसामयिक घटनाहरूमा केही टिका टिप्पणी गर्नेछौँ दुईजना भने, कहिले तपाईहरूका प्रतिक्रियाले दिएको सुझाव सल्लाह अनुसार बनाएका केही भिडियोहरू ल्याउने जमर्को गर्नेछौँ। तपाईहरूले जसरी हामीलाई नेपाल रैबार परिवारलाई माया गरिरहनु भएको छ, हाम्रा भिडियोहरूलाई मन पराइरहनु भएको छ, यसरी नै माया गरिरहनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र हाम्रो सम्पूर्ण परिवार तपाईहरूप्रति आभारी छ। जीवनजी, आजको यो कार्यक्रममा अथवा यो बसाइमा हामी हाम्रा दर्शकहरूलाई एउटा फरक विषयवस्तुमा रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो विषयवस्तु र त्यो रिपोर्टका बारेमा केही परिचय तपाईँले बताउनुहोस् न।
ललितपुरको भैँसीपाटीमा रहेको स्नेहास केयरको बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्यहाँ जनावर र त्यसै गरी कुकुरहरू पनि रहेका छन्, तिनीहरूलाई स्याहार सुसार गरिन्छ। मैले जोड्न खोजेको जुन बाटोमा अल्पत्र पारिएका कुकुरहरू छन्, अनि त्यति मात्र नभएर उनीहरूलाई गाडीले हानेको कुकुरहरू पनि छन्। त्यति मात्र नभएर बाटोमा गाईले दुध दिन छोडेपछि अल्पत्र पारिएका गाईहरू छन् र तिनीहरूलाई
सँगसँगै बाटोमा छाडिएका, घरबाट छाडिएका पनि भन्नुपर्छ हामीले। दर्शकहरू, विभिन्न कारणले एक्ला भएका जनावरहरू भनौँ, ती जनावरहरू बिरामी भएका हुन् अथवा तिनीहरूको मान्छेको आफ्ना इच्छा अथवा मान्छेका स्वार्थहरू पुरा भइसकेपछि ती स्वार्थभन्दा बाहिर रहेका जनावरहरू हुन् लगायत अन्य।
एकदमै महेशजी, मलाई कस्तो आज लागिरहेको छ, साँच्चै हामी कति स्वार्थी छौँ। हेर्नुहोस् त, जनावरहरू दुध देउन्जेलसम्म हामी मजाले खान्छौँ, तर तिनीहरू दुध दिन छोडिसकेपछि हामी उनीहरूलाई बाहिर मिल्काइदिन्छौँ।
त्यति मात्रै छैन नि जीवनजी, त्यसपछि बिरामी भएकाहरूलाई पनि सडकमा अथवा सहरमा ल्याइएर अहिले त मोमो खाइन्छ।
एकदमै एकदमै त्यो पनि अहिले तपाईँले ठ्याक्कै मोमोको प्रसङ्ग जोड्दाखेरि महेशजी, तिनीहरूलाई व्यवस्थित तरिकाले लिएर आएको भए पनि एकदमै राम्रो हुन्थ्यो। तर तपाईँ देख्न सक्नुहुन्छ विशेष गरी राँगो अनि त्यसै गरी सुँगुरहरूलाई यस्तोसम्म कि मानसिक यातना दिएर लिएर आइन्छ, अझ भनौँ शारीरिक यातना उनीहरूको नाकमा अनि त्यसै गरी पुच्छरमा बाँधेर अनि त्यसै गरी तिनीहरूलाई हान्दै पिट्दै लिएर आइन्छ। त्यस्ता एकदमै नराम्रा दृश्य जुन कि हेर्दा पनि कहाली लाग्दो, त्यो तरिकाले पनि उनीहरूको निर्मम तरिकाले हत्या गर्नका लागि नै लिएर आइन्छ। त्यो चाहिँ एकदमै नराम्रो हो।
दर्शकहरू, हामीले तपाईँलाई मासु नखानुहोस् वा जनावरबाट उत्पादित चिजबिजहरू नखानुहोस् भन्न खोजेका होइनौँ, तर खानुहोस् अलिकति। उनीहरूको पनि हामीले सुरुमै कुरा गऱ्यौँ, जनावरको पनि जीवन हुन्छ है। तपाईँ आफै कल्पना गर्न सक्नुहुनेछ, तपाईँसँग हुर्केको त्यो बाख्रा होस् या कुकुर होस्, तपाईँको परिवारको सदस्य जस्तै बनेर हुर्केको त्यो कुकुर, त्यो बाख्रालाई हामी कुनै बेला उसैको मासु खान्छौँ भने त्यो घटना हामीलाई यसरी सोच्ने बेला अलिकति केही फरकपन आउँछ जस्तो मलाई लाग्छ। यदि खान्छौँ भने पनि उनीहरू बिरामी पर्दा उनीहरूको स्याहार सुसार गरौँ, उनीहरूको उपचार गरौँ, उनीहरूलाई सकेसम्म बचाउँ, किनकि उनीहरूको पनि त बाँच्ने अधिकार हुन्छ होला नि।
एकदमै त्यति मात्र नभएर महेशजी, म एउटा के कुरालाई पनि जोड्न चाहन्छु भने, जस्तै यो मरेको जनावरहरूलाई हामीले बाटोमा छोडिदिन्छौँ, लास्टमा असर पर्ने भनेको हामीलाई नै हो। हामी त्यो ठाउँमा जाँदा कुकुरहरूले पुच्छर हल्लाएर स्वागत गरे। हेर्नुहोस् यो भिडियो र थप कुराकानी यो भिडियो पछि।
दर्शकहरू, यो भिडियो र कुकुरहरूको हामीलाई गरेको स्वागत या यो माया तपाईहरूले हेरिसकेपछि तपाईहरूलाई केही फरक अनुभव भयो होला जस्तो मलाई लाग्छ, हामीलाई लाग्छ। तपाईँलाई अब हामी स्नेहास केयरमा कुकुरहरूलाई कसरी स्याहार सुसार गरिन्छ, कति कुकुर छन् लगायत उनीहरूले बस्ने ठाउँ कस्तो छ, त्यहाँ हामी धेरै फरक अनुभव हामी ठाउँमा गएका छौँ र हामीले केही फरक देखेका छौँ। जस्तो धेरै ठाउँमा मान्छे हिटरमा बस्दैन, त्यहाँ कुकुर हिटरमा बसेका छन् भने जनावरलाई त्यहाँका सञ्चालक वा त्यहाँका कर्मचारीहरूले त्यो संस्थाले कति माया गरेर राखेको छ भन्ने कुराहरू हामी देखाउनेछौँ। यसै संस्थाका सञ्चालिका स्नेहा श्रेष्ठ र कार्यक्रम संयोजक कपिल काफ्लेसँग हामीले त्यहाँको वातावरण, त्यहाँको हेरचाह अथवा त्यहाँका बारेमा थप जानकारी लिने प्रयास गरेका छौँ। हेर्नुहोस् यो भिडियो।
केयरको डग सेल्टरमा छौँ, डगपट्टि चाहिँ छौँ हामीहरू अहिले। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति धेरै कुकुरहरू छ हामी कहाँ अहिले होइन। अनि यसको नाम चाहिँ कोपिला हो। अनि यो चाहिँ एउटा ब्लड डोनर पनि हो। यसले अहिलेसम्म धेरै कुकुरहरूको ज्यान बचाइसकेको छ। बाहिर न न न कस्तो वा म्याक्स, यिनीहरू चाहिँ एकअर्कामा जेलस भएर चाहिँ झगडा गर्छ क्या। अनि कोपिला, अनि नो नो कोपिला। अनि यसको नाम ब्युटी हो। ब्युटी ब्युटी यो चाहिँ नो, यो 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 ल Max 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 no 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 no. अब यिनीहरू चाहिँ मान्छेको बेसी एटेन्सन खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि एकअर्कासँग झगडा गर्छ कि कोही नयाँ मान्छे आयो भने।
यहाँ यति धेरै कुकुरहरू छन्, यी सबै सडकबाटै उठाउनु भयो?
यो सबै सडकबाट उठाएको कुकुर हो। हामीले एकदमै खुट्टा भाँचिएको तपाईँ देख्न सक्नुहुन्छ, तिनवटा खुट्टा मात्रै भएको कुकुरहरू हामीसँग धेरै छ होइन। उ त्यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यो यसको पनि यहाँ खुट्टामा यहाँ हेर्नु, यो खुट्टा भाँचिएको थियो, यसरी उठाएको हो। अनि उ त्यहाँ देख्नुहुन्छ तातो पानी खनाइदिएको थियो पछाडि, त्यो पुरै प्यारालाइज थियो, अहिले हिँड्न थाल्यो, तर अरू जस्तो एकदम कुद्न चाहिँ सक्दैन। अनि यो जर्मन सेफरहरू मान्छेले एबन्डन गरेको कुकुरहरू, यो ब्रिडको कुकुरहरू त सबै मान्छेले छोडेको कुकुरहरू हो होइन, किन्ने बिरामी भएपछि छोडिदिने। यो सेतो कुकुरहरू पनि सबै मान्छेले छोडेको कुकुरहरू हो, स्पिचहरू। अनि त्यो माथि चाहिँ जोन चाहिँ प्यारालाइज जोन हो, माथि चाहिँ डिजेबल कुकुरहरू मात्रै छ, प्यारालाइज डगहरू मात्रै छ होइन। उनीहरू हिँड्न सक्दैन, त्यही भएर चाहिँ उनीहरूलाई एकदम स्पेसल केयर हुन्छ।
जस्तो यहाँबाट कसैले कुकुर म घरमा लगेर पाल्छु भन्यो भने त्यसका लागि के छ, के गर्नुपर्छ प्रोसेस?
त्यो चाहिँ अब होइन, कसैले कुकुर एडप्ट गर्न चाहनुभयो भने चाहिँ हामीले चाहिँ आएर, हामीले चाहिँ उहाँ गएर उहाँको घर हेर्छौँ पहिला कसरी राख्नुहुन्छ भनेर होइन। अनि त्यसपछि फ्यामिलीमा कति माया गर्ने हुनुहुन्छ नगर्ने हुनुहुन्छ भनेर, अनि त्यसपछि कम्पाउन्ड छ कि छैन सबै हेरेर, अनि एटलिस्ट हामीले 6 मन्थ चाहिँ फलोअप गर्छौँ क्या। 6 महिनासम्म चाहिँ हामीले चाहिँ भ्याक्सिनेसन गर्न जाने, डिवर्मिङ गर्ने जाने गरेर चाहिँ फलोअप गर्छौँ। अनि 6 महिनापछि जब हामीलाई फिल हुन्छ, जब उहाँले माया गर्न थाल्नुभयो अथवा रियल्ली नै उहाँ जनावर माया गर्ने नै हुनुहुन्छ भने त्यसपछि चाहिँ हामीहरू जान छोड्छौँ। त्यही हो।
जसको त्यसका लागि के गर्नुपर्छ, यहीँ आउनुपर्छ या
होइन, एडप्सन गर्नको लागि चाहिँ यहीँ आउनुपर्छ, उहाँहरू यहीँ आउनुपर्छ, पर्सनली नै हामीले भेट्नुपर्छ, किनभने उहाँलाई गएर हामीलाई घर पनि देखाउनु पर्ने हुन्छ, कसरी राख्नुहुन्छ उहाँले कुकुरलाई भनेर। त्यत्तिकै हामी एडप्सनमा चाहिँ दिँदैनौँ।
आएर हामीले स्योर नगरिकन।
अनि उहाँहरूका लागि चाहिँ उपचार अनि खाना कस्तो छ, कसरी जुटाइराख्नु भएको छ?
अब यहाँ अब मैले भने नि 17 जना स्टाफ छ भनेपछि 17 जनामा डक्टर अनि त्यसपछि डक्टर हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ होइन, अनि 6 जना त टेक्निसियन मात्रै हुनुहुन्छ, टेक्निकल टिम नै हाम्रो धेरै छ। अनि त्यसपछि ट्रिटमेन्ट त्यसरी नै 3 जना क्लिनर हुनुहुन्छ, डग क्याचरहरू, पर्याप्त स्टाफहरू छ भनौँ न। अनि खाना चाहिँ यिनीहरूले 2 टाइम खान्छ खाना चाहिँ। अनि आफ्टरनुनमा चाहिँ अब कसैले केही ट्रिटहरू ल्याएछ भने अथवा बिस्किटहरू त्यस्तो खाना दिन्छौँ हामीले। अनि नत्र खाना खाने चाहिँ बिहान बेलुका नै हो। अनि पप्पीहरू छ भने चाहिँ 4 चोटिसम्म दिन्छु खानालाई।
जस्तो दिनभरिमा उठाउन पनि जानुहुन्छ होला सडकतिर, कति पाइरहेका छन्?
जानुपर्छ
जस्तो सुरुवात गरुन्जेल बढी थियो अथवा अहिले सङ्ख्या बढी छ, कस्तो छ अहिले केही सङ्ख्या?
हो। होइन, पहिलेको सङ्ख्यामा, पहिलेको कम्पेरिजनमा अहिले चाहिँ अब रेस्क्युको सङ्ख्या चाहिँ अलिक घटेको छ होइन। तर अब त्यही भनौँ न, अब बेसी चाहिँ हिट एन्ड रन केसको आउँछ कि गाडीले हान्यो भनेर धेरै आउँछ, त्यो चाहिँ म्याक्सिममै चाहिँ अब रोड ठुलो भयो, वाइड भयो, तर उनीहरूको लागि त त्यो जहाँ बसिरहेको हुन्छ त्यो रोडको बिचमा नै फोहोर फाल्ने गरेको थियो मान्छेले पहिले, त्यो नै ठाउँलाई उनीहरूले आफ्नो ठाउँ सोचेर बसिरहेको हुन्छ, राति सुत्ने त्यही गर्छ। अनि अब पहिलेभन्दा चाहिँ कम छ, तर धेरै केस चाहिँ अहिले आउने चाहिँ हिट एन्ड रन नै हो।
अनि जस्तो अब यसपछि तपाईँहरूले छोडेका कुकुरहरू छन्, यो सबै यहाँ ल्याएर आइराख्नु भएको छ, कतिको असहज छ, के के समस्या हुन्छ यहाँ चाहिँ?
हजुर हजुर
जस्तो विभिन्न हामी अपाङ्गहरू देखिरहेका छौँ यहाँ, प्यारालाइसिस भन्नुभयो, धेरै खुट्टाहरू तीन मात्रै छन्, के के समस्या आउँछ यिनीहरूलाई हुर्काउँदा अथवा उपचार गर्दा, ट्रिट गर्दा?
हुन्छ। एकदमै समस्या चाहिँ एकदमै धेरै आउँछ। हेर्नु है, अब समस्या चाहिँ कस्तो समस्या भन्दाखेरि चाहिँ अब हामीले त बिरामी कुकुर लिएर आउने हो होइन। अनि बिरामी कुकुर लिएर आउँदाखेरि अब ट्रिटमेन्ट गरेर निको बनाउनु पर्यो। अनि बाटोको कुकुर भ्याक्सिनेट गरेको हुँदैन, अनि भ्याक्सिनेट नगरेको कारणले गर्दाखेरि ल्याउने बित्तिकै विभिन्न किसिमको रोग लाग्ने चान्सेस बेसी हुन्छ। उनीहरूलाई बचाउन हामीलाई धेरै गाह्रो हुन्छ।
जीवनजी, तपाईँले अहिले कुकुर समातिरहनु भएको छ, यहाँ आउनु अगाडि तपाईँ कुकुरको नाम सुन्दै डराउँदै हुनुहुन्थ्यो, के लाग्दैछ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर, मलाई चाहिँ अब सर्वप्रथम त धन्यवाद, उहाँसँग कुरा गर्न पाइयो। आज चाहिँ एकदमै रमाइलो लागेको छ, खुसी पनि लागेको छ। जे होस्, मैले कार्यक्रममा नै भनेको थिएँ कि के भन्छ भन्दाखेरि यो व्यस्त सहरमा मान्छेहरू सजिलै बाटो सोद्धा पनि बताउन मान्दैनन्, तर त्यो के भन्छ भन्दाखेरि उहाँले सेवा जुन गरिरहनु भएको छ, कुकुरलाई सेवा दिइरहनु भएको छ, उहाँलाई आभार प्रकट गर्न चाहन्छु।
मिरा
अहिले म मिरा भन्ने कुकुरसँग खेल्दैछु।
अहिले मिरासँग हुनु न, मिरा निस्क्यो तपाईँसँग, अहिले तपाईँसँग फुचुसँग हुनुहुन्छ, मिरा पनि छ छेउमा।
अब अर्को आयो।
ओइ फोटो खिच्नु न दिदी, तपाईँ यता आउनु न।
अनि छेउमा तपाईँसँग तपाईँ कोपिला चाहिँ ब्लड डोनर हो, यसले धेरै कुकुरको ज्यान बचाइसक्यो अहिलेसम्म चाहिँ।
हजुर
यो चाहिँ ब्लड डोनर हो। कुनै कुकुरलाई काहीँ केही भयो भने काठमाडौँमा ब्लडको लागि हामी यसैलाई पठाउँछौँ डोनेट गर्नको लागि। अनि यसको नाम बिली हो, बिली हो। यो चाहिँ क्याल्सियम डिफिसियन्सी भएर चाहिँ अनि यो यसको खुट्टा यस्तो भएको छ क्या, अलि यो अपाङ्ग हो भनौँ न। यो अनि यसको नाम बिली हो।
हजुर,
फेरि कोपिला आयो भाइनिर, कोपिला आयो फेरि।
मजाले खेल्दो रहेछ त है। यिनीहरू सबैलाई यो के भन्छ सुई लगाएको हो कि होइन?
खेल्छ सबै भ्याक्सिनेट हो भाइ सबै। अनि सबैजनाको बन्ध्याकरण पनि गरिसकेको छ। No Billy, no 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 Billy no no.
बिली फुच्चु फुच्चु ल भयो,
कुचु आयो, नो। यो लोबो हो, यो चाहिँ यो इन्डिया छेउबाट, यो नेपालगञ्जबाट ल्याएको कुकुर हो भनौँ न, नेपालगञ्जबाट।
देशको कुन कुन ठाउँबाट आएका छन् यहाँ? जस्तो प्राय सबै काठमाडौँ नै छन् वा अन्य ठाउँ?
यो विभिन्न होइन बाहिरबाट पनि ल्याएको छ। त्यो जर्मन सेफर्ड देख्नुभयो, त्यो हेटौँडाबाट लिएर आएको हो होइन। त्यो चाहिँ अब आफ्नै आफ्नै अनरले गाडी ब्याक गर्दाखेरि चाहिँ हानेर चाहिँ त्यसपछि खुट्टा भाँचेपछि उपचार नगरेर फ्यालिदिएको हो कि लगेर। अनि त्यो हेटौँडाबाट हो, एउटा यता छ नेपालगञ्जबाट छ। अनि त्यो जस काठमाडौँबाट मात्रै छैन, बाहिरबाट पनि छ कुकुरहरू।
यहाँ लगभग सबै किसिमका कुकुरहरू, सानो ठुलो विभिन्न जातका कुकुरहरू छन्।
हजुर हजुर
धेरै जस्तो अहिले हेर्दै के लाग्छ भने घरमै पाल्नका लागि किनेर ल्याइएको जस्तो लाग्छ।
हजुर हजुर
किनेर ल्याइसकेपछि लगभग त्यो काम त एउटा छोराछोरी अथवा सन्तान जस्तै हुन्छ, जसरी तपाईँले यहाँ हुर्काइराख्नु भएको छ।
हजुर।
मान्छेको यो भावना अथवा त्योसँगको मानवता कसरी टुट्छ होला, के लाग्छ, के भन्नुहुन्छ हामीलाई?
होइन, अब त्यो मान्छे होइन सुन्नु, जसले कुकुर माया गर्ने मान्छेले, यदि कुनै पनि माया गर्ने मान्छेले कुकुर पाल्छ भने त्यो मान्छेले कुकुर कहिले पनि छोड्दैन, 100% छोड्दैन। उसले के के छोड्नु पर्ने सबै चिज छोडिदिन्छ, तर आफ्नो कुकुर चाहिँ छोड्दैन। मेरो घरमा पनि 9वटा कुकुर छ, म जेसुकै परे पनि म मेरो कुकुर छोड्नेवाला छुइनँ होइन। अनि कुकुर कस्तो मान्छेले चाहिँ छोड्छ भन्दाखेरि चाहिँ मान्छेले सोखले पाल्नेहरूले, सो अफ गरेर पाल्नेहरूले होइन। अब छिमेकीको जर्मन सेफर्ड छ, अब मैले स्पिच पाल्नु पर्ने भयो, मैले एप्स पाल्नु पर्ने हो भने त्यो सो अफ गरेर पाल्नेहरूले चाहिँ उनीहरूले महँगो महँगो धेरै पैसा तिरेर कुकुर ल्याएर पाल्नुहुन्छ। अनि पालिसकेपछि कुकुर बिरामी भइसकेपछि चाहिँ अब उपचार गरेर किन पैसा खर्च गर्ने, त्यही पैसामा त अर्को नयाँ कुकुर आउँछ भनेर चाहिँ बाटोमा लगेर छोडिदिनुहुन्छ। र त्यो ट्रेन्ड चाहिँ नेपालमा बेसी भएको कारणले गर्दाखेरि चाहिँ कुकुरहरू म्याक्सिमम् यो ब्रिडको कुकुरहरू जर्मन सेफर्ड देखिरहनु भएको छ, स्पिजहरू देखिरहनु भएको छ। यो कुकुरहरू बाटोमा आउनुको रिजन चाहिँ के हो भन्दाखेरि माया नगर्ने मान्छेले कुकुर पालेको कारणले गर्दाखेरि यो कुकुरहरू बाटोमा आएको हो। र जसले माया गरेर पाल्नुहुन्छ उहाँले चाहिँ छोड्नुहुन्न फेरि।
अनि यो ट्रेनिङहरू जस्तै यो कुकुरहरूलाई पनि दिनुहुन्छ के कस्तो?
अब यहाँ चाहिँ सेल्टरमा चाहिँ कुकुरलाई ट्रेनिङ दिएर पोसिबल छैन, किन भन्दाखेरि हामीले त एभ्रिडे रेस्क्यु गर्नुपर्छ होइन। किन भन्दाखेरि यिनीहरूलाई ट्रेनिङ दिनलाई पोसिबलै छैन क्या, एउटा दुइटा मात्रै छैन। तर यिनीहरू अब वेल ट्रेन जस्तै नै छ भनौँ न, खाना खाने बेलामा पनि आफ्नो आफ्नो बाउलमा मात्रै खाना खान्छ, किनभने यिनीहरूलाई त्यो हेबिट भइसक्यो क्या, त्यो डेली त्यही रुटिन भइसक्यो यिनीहरूको। त्यो कारणले गर्दा यिनीहरू त्यस्तो झगडा गर्ने अहिले पनि अब 10-15 मिनटपछि यिनीहरू एकदम काम एकदम झगडा नगरेर त्यसरी बस्छन्, किनभने विभिन्न ठाउँको हो नि त यिनीहरू।
हजुर
र त्यही हो, ट्रेनिङ चाहिँ अब यहाँ दिनलाई चाहिँ गाह्रै छ। एकचोटि चाहिँ ट्राई गरेको थिएँ मैले पपीहरूलाई चाहिँ ट्रेनिङ गराएर एडप्ट गराउने भनेर, तर त्यही हो नि नेपालीहरू एडप्टभन्दा बेसी किन्छन् कुकुरहरू, त्यो कारणले गर्दाखेरि चाहिँ ट्रेनिङ चाहिँ अलिक गाह्रो नै छ।
हजुर,
तर मेबी फ्युचरमा चाहिँ म गर्छु होला सायद।
एम्बुलेन्स पनि रहेछ तपाईँहरू कहाँ?
हजुर छ, हजुर हो।
यो कुकुरहरूलाई अथवा जनावरहरूलाई केही भयो भने उपचार गर्न चाहिँ लैजाने। अनि त्यो चाहिँ कस्तो कस्तो ठाउँमा जानुहुन्छ तपाईँहरू, यसबारे अलिकति बताइदिनुहोस् न।
जस्तै एम्बुलेन्स पनि छ हाम्रो होइन, अनि एम्बुलेन्स पनि छ र अनि टेक्निकल टिम हाम्रो अलिक बेसी भएको कारणले गर्दाखेरि चाहिँ एम्बुलेन्समा चाहिँ सिभियर केसेसमा चाहिँ अब सेल्टरमै ल्याएर ट्रिटमेन्ट गर्नुपर्ने केसमा चाहिँ हामी एम्बुलेन्स पठाउँछौँ, लार्ज एनिमल भयो एम्बुलेन्स नै पठाउँछौँ होइन। तर अब बाटोमा गएर अन the spot treatment गर्नेमा चाहिँ हामी मोटर बाइकमा पठाउँछौँ। मोटर बाइकमा पनि हाम्रो टेक्निसियन गएर ट्रिटमेन्ट गरिरहनु भएको हुन्छ, जुन कुकुरलाई हामी यहाँ ल्याउन सक्दैनौँ, फलोअप गरेर निको बनाएपछि मात्रै छोड्छौँ। र एकदम सिभियर केसमा चाहिँ हामी एम्बुलेन्स पठाएर एम्बुलेन्समा रेस्क्यु गरेर अनि यहाँ लिएर आउँछौँ सेल्टरमा।
हजुर। अनि एडप्ट गर्ने रेसियो कतिको छ यहाँ? धेरै कुकुरहरू देखिरहेको,
हो, एडप्ट गर्ने रेसियो चाहिँ अब छैन चाहिँ भन्दिनँ म, छ। अहिले चाहिँ धेरैजनाले बुझिसक्नु भएको छ बाटोको कुकुरलाई पनि माया गर्नुपर्छ भनेर होइन। र एडप्ट गर्ने चाहिँ पहिलेभन्दा चाहिँ अलिकति बेसी नै छ, तर अब त्यही पनि अझै पनि भनौँ न अब कुकुर किन्ने र एडप्ट गर्नेमा कम्पेयर गऱ्यो भने चाहिँ कम नै छ।
त्यसको लागि केही सन्देश दिन चाहनुहुन्छ?
सन्देश त यही हो, देखिहाल्नुभयो तपाईँले यति धेरै कुकुरहरू छ होइन। अनि त्यसपछि त्यही हो, अनि अब यो कुकुरहरूमा र ब्रिडको कुकुरहरूमा कुनै पनि डिफ्रेन्स छैन होइन। यिनीहरूले दिने माया अनि ब्रिडको कुकुरले दिने माया पनि एउटै हो। अनि यिनीहरूलाई ट्रेनिङ दिलाउनु तपाईँले दिनुभयो भने यिनीहरूले ट्रेनिङ पनि राम्रोसँग टिप्छ। त्यसको इक्जाम्पल चाहिँ मैले मेरै घरमा पनि मैले एडप्ट गरेको कुकुरलाई मैले ट्रेनिङ दिएर म्युजिक भिडियो पनि खेलाएको छु मेरो कुकुरले। अनि भनेपछि उनीहरूले ट्रेनिङ गराउँदाखेरि मजाले ट्रेनिङ मजाले एकदमै टिप्छ उनीहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू एडप्ट गर्नुहोस् प्लिज, नकिन्नुहोस् कुकुरहरू। तपाईँले एडप्ट गर्नुभयो भने यिनीहरूले घर पाउँछ र तपाईँले एउटा कुनै बोल्न नसक्ने जनावरलाई घर दिनुहुन्छ। त्यही हो। अहिले चाहिँ हामी स्नेहाज केयरको काउ सेल्टरमा छौँ होइन। अनि यो सुतिरहेको चाहिँ यो बिरामी छ, अनि यो उठ्न पनि सक्दैन, अनि उसको नाम चाहिँ बुल्ली हो, यो बाछो हो। अनि उसँगै उसको साथी ज्यास्मिन हो। ऊ ज्यास्मिन चाहिँ जतिखेर पनि ऊ बिरामी भएको कारणले ऊ बुल्लीसँगै बसिरहन्छ। अनि तपाईँहरू अरू पनि देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ एकदमै शान्त स्वभावको भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको नाम चाहिँ बुद्ध राखेको छौँ। अनि त्यसरी नै यहाँ सबै यहाँ भएको जति सबैजनाको नाम छ। अनि यो सबै चाहिँ एबेन्डनै हो, मान्छेले बाटोमा छोडिदिएको बाछा बाछीहरू हो। दुईवटा अरू सबै बाछाहरू हो र दुईवटा चाहिँ बाछी हो। अनि दुईवटा बाछी चाहिँ हामीले यो साङ्घाई कन्स्ट्रक्सन कम्पनीले अलकत्रा हालिदिएको थियो। त्यो अलकत्रा हालिदिएको मध्ये चाहिँ हामीले अरूलाई चाहिँ बचाउन सकेनौँ र यो दुईवटा मात्रै बाछालाई बचाउन सक्यौँ होइन। यो दुईवटा चाहिँ त्यो अलकत्रा तातो अलकत्राबाट बचाएको दुईवटा, अनि कोही चाहिँ गाडीले हानेको, अनि ऊ पर लास्टको छेउमा भएको चाहिँ उसको नाम चाहिँ पुन्टे हो। अनि पुन्टे चाहिँ ब्लाइन्ड छ, ऊ देख्न सक्दैन पुन्टेले चाहिँ।
जस्तो हामी यो दुईटाको पुच्छर छैन, यहाँ आउँदा पुच्छर उपचारका लागि केही काटियो या यस्तै यहाँ आएका हो?
हजुर होइन, अब यो चाहिँ हामीले गाई तिहारको दिन चाहिँ हामीले फिडिङ गर्ने बेलामा बाटोमा चाहिँ यो पुरा रक्तामै अवस्थामा चाहिँ यसको पुच्छर काटिदिएको थियो र यहाँबाट रगत चुहिरहेको थियो। अनि हामी खुवाउनको लागि गएको थियो गाई तिहारमा, बाटोको गाईलाई पनि खुवाउँ भनेर। त्यस्तो बेलामा चाहिँ यो काटेको अवस्थामा भेटेर चाहिँ उसलाई हामीले रेस्क्यु गरेर लिएर आएको हो। अनि अब त्यही हो, मान्छेले हामीले चाहिँ हाम्रो नेपालीहरूले चाहिँ गाई तिहार चाहिँ यसरी पुच्छर काटेर चाहिँ मनाउँदो रहेछन्, त्यसरी बुझ्नुपर्छ। अनि अब यो चाहिँ गाई यसले एउटा खुट्टा राम्रोसँग टेक्न सक्दैन होइन, ऊ भन्नाले ऊ अरू जस्तो त्यस्तो नर्मल छैन, यसलाई चाहिँ गाडीले हानेको हो यो।
अनि गाडीले हानेर उतापट्टिको खुट्टा फ्र्याक्चर भएको थियो पुरै। अनि त्यसपछि हामीले यसलाई ट्रिटमेन्ट गरेर अनि त्यसपछि ब्यान्डेज गरेर निको चाहिँ बनायो। अब यसलाई कुनै अब म्याराथनमा भाग लिन जानुपर्ने पनि छैन होइन, त्यही भएर। तर ऊ ठिक छ, अब यहाँ अब खुसी छ, ह्याप्पी छ। अनि अब यो यसको नाम चाहिँ यो मैले भनेँ नि अघि त्यो अलकत्रामा परेको। अनि यसको नाम चाहिँ कुसुम हो। अनि यो कुसुम, यो किरण, अनि यिनीहरू चाहिँ त्यही हो, त्यहीँबाट हामीले बचाएकोहरू हो। अनि ऊ चाहिँ यसको यो चाहिँ पाटनबाट रेस्क्यु गरेर लिएर आएको हो। अनि यसले चाहिँ यसलाई पनि त्यही मान्छेले नै छोडिदिएको हो। त्यसको नाम चाहिँ मनोज राखेको छौँ हामीले, हाम्रो पुरानो स्टाफको नाम, किनकि हामी त्यो स्टाफलाई धेरै माया गर्ने भएको कारणले गर्दाखेरि। उतापट्टिको चाहिँ पुन्टे ब्लाइन्ड छ, त्यो पनि त्यस्तै नै हो। अनि यो पनि एबेन्डन गाई नै हो। अनि एउटा चाहिँ अब यिनीहरूबाट ऊबाट सर्ने रोग लागेको कारणले गर्दाखेरि उसलाई हामीले सेपरेट राखेको छौँ, ऊ चाहिँ अर्को ठाउँमा राखेको छौँ। अनि यो चाहिँ काउ सेल्टर हो भनौँ न होइन। अब यहाँ गाईहरू बाहिर त्यतिकै खुला छोडिदिन्छौँ हामीले, अनि उनीहरू चाहिँ मजाले हिँड्ने यताउता त्यसरी बाँधेर त्यसरी खाना दिने बेला मात्रै बाँध्छौँ, अरू बेला चाहिँ उनीहरू फ्रिली हिँड्न पाओस् भनेर चाहिँ यत्रो ठुलो कम्पाउन्ड बनाएको छौँ हामीले। अनि यसलाई पुरै घेरेको पनि छौँ।
जस्तो यो कति जग्गा छ, धेरै ठुलो देख्दैछौँ हामीले, कति छ यो जम्मा जम्मी?
यो जग्गा त टोटल 2 रोपनी जस्तो छ।
अनि यसमा तरकारी खेती पनि गरिरहनु भएको छ।
यो तरकारी खेती पनि हजुर, यो मेरो नै हो तरकारी खेती पनि। अनि मेरो अनि सप पनि छ मेरो, स्नेहाज भेजिटेबल सप भनेर माथि भैँसेपाटीमा छ। अनि त्यही हो, यहाँबाट आएको पैसा चाहिँ स्नेहाज केयरलाई नै चलाउनको लागि चाहिँ। अब किन भन्दाखेरि अब डोनेसन त्यस्तो मान्छेले अब मलाई बाहिर डोनरहरूले चाहिँ डोनेसन भन्नाले अब भनौँ न त्यो ग्रान्टहरू दिँदैन। रिजन चाहिँ किन भन्दाखेरि मेरोमा प्यारालाइज कुकुरहरू छ भनेर दिँदैन, वेस्ट अफ मनी भन्छ उहाँहरूले होइन। त्यही भएर चाहिँ अनि अब सेल्टरलाई चलाउनको लागि भए पनि फार्मिङ पनि गरिरहेको छु। अनि टुर एजेन्सी पनि छ, त्यसबाट पनि सपोर्ट हुन्छ मलाई। अनि स्नेहाज भेजिटेबल सप पनि छ। अनि त्यही हो। अनि अब डोनरहरू भनेको चाहिँ मेरो 30% जस्तो डोनरहरू सबै नेपालीहरू नै हो, विदेशमा बस्ने नेपालीहरू, नेपालमा बस्ने नेपालीहरू, अनि सानो सानो भाइ बहिनीहरू आफ्नो पकेट मनी बचाएर ल्याएर होइन बिस्किटहरू किनेर लिएर आउनुहुन्छ, डोनेट गर्नुहुन्छ। मेरो लागि त एकदमै ठुलो कुरा हो।
सँगसँगै हामीले के यहाँ साथीहरू पनि देख्दैछौँ, उहाँहरू कसरी काम गर्दै हुनुहुन्छ, भोलिन्टियर हुनुहुन्छ वा के छ?
हजुर, होइन, उहाँहरू सबैजना स्टाफहरू हो मेरो होइन। पे गर्नुपर्छ स्यालेरी, किनभने उहाँहरूले पनि सर्भाइभ गर्नुपर्छ, आफ्नो घर चलाउनुपर्छ होइन। अनि अब त्यही हो, सबैजना अब टोटल स्नेहाज केयरमा चाहिँ स्टाफ टोटल 17 जना छ, गाई उता गाई कुकुर सबै गरेर। अनि यता फार्मिङको स्टाफहरू छुट्टै हुनुहुन्छ उहाँहरू।
दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईँले धेरै कुरा पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। त्यहाँ कुकुरहरू कसरी बस्छन् र त्यसैगरी कसरी स्याहार सुसार गरिन्छ।
यति कुरा गरिसकेपछि हामी त्यहाँको अन्य सुविधा अथवा त्यहाँका उहाँहरूका त्यो संस्थाका अन्य कामहरूतिर पनि तपाईँलाई अवगत गराउनु पर्ने हुन्छ। त्यहाँ गाईका लागि छुट्टै स्याहार गर्ने ठाउँ छ र बाँकी रहेको जग्गामा उहाँहरूले जग्गा भाडामा लिएर काम गरिरहनु भएको छ र त्यो बाँकी रहेको खाली जग्गामा खेती, तरकारी खेती र अन्य केही कृषिका उत्पादनहरू पनि गरिरहनु भएको छ। यस सँगसँगै हामी धेरै कुरा त्यो संस्थाका बारेमा अब केही जानकारी गराउने प्रयास गर्छौँ र त्यसका लागि हाम्रा सञ्चारकर्मी जीवन बानियाले त्यहाँका सञ्चालिका स्नेहा श्रेष्ठसँग गरेको यो कुराकानी प्रस्तुत गर्दछौँ। हेर्नुहोस् यो कुराकानी।
तपाईँ अहोरात्र बिरामी भएका कुकुर अनि त्यसैगरी गाईहरूलाई तपाईँले स्याहार सुसार गरेर माया गरेर उनीहरूलाई निको बनाइरहनुहुन्छ। कसरी म्यानेज गर्नुहुन्छ टाइम?
अब मेरो आफ्नै बिजनेसहरू पनि छ होइन।
हजुर
अब मैले मेरो आफ्नै बिजनेस हेरेन भने फेरि मैले सेल्टर नै बन्द गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अलमोस्ट मैले आफैले सपोर्ट गरिरहेको छु सेल्टरलाई होइन।
हजुर
अनि अब टाइम म्यानेज भन्दाखेरि पनि मान्छेको मेन इन्ट्रेस्टको विषय हुँदो रहेछ क्या।
हजुर
अनि कुनै कुरामा इन्ट्रेस्ट छ भने त्यसलाई मान्छेले दिल ज्यान लगाएर नै गर्छ होइन।
हजुर
अनि मेरो लागि चाहिँ यो प्यासन हो क्या, मलाई चाहिँ यहाँ आउनु मनपर्छ। बरु म कहीँ गइनँ भने, एक दिन अफिस गएन भने मलाई केही त्यस्तो फिल हुँदैन, तर मलाई यदि एक दिन सेल्टरमा आएन भने चाहिँ आज के भयो, मेरो के छुट्यो त्यस्तो फिल हुन्छ क्या।
हजुर
अनि मलाई मन पनि पर्छ यिनीहरू एनिमलहरूसँग टाइम स्पेन्ड गर्नको लागि, किन भन्दाखेरि म आउँदाखेरि यिनीहरू खुसी हुन्छ होइन।
हजुर
सेल्टरभित्र छिर्ने बित्तिकै, कुकुरको सेल्टरभित्र छिर्ने बित्तिकै पुच्छर हल्लाएर उनीहरूले मलाई welcome गर्छ, आनन्द लाग्छ क्या। अब टाइम चाहिँ म्यानेजको कुरा चाहिँ कसरी भन्दाखेरि अब मेरो टुर बिजनेस छ, मैले फार्मिङ पनि गरिरहेको छु होइन।
हजुर
त्यो कारणले गर्दाखेरि टुर बिजनेसमा चाहिँ म्याक्सिमम् टाइम अब सिजनमा दिनुपर्ने हुन्छ, त्यतिखेर चाहिँ म एकदम कम आउँछु सेल्टरमा होइन।
हजुर
अनि अब अहिले चाहिँ अब अफ सिजन हो, अनि विदेशीहरू नआउने सिजन भएको कारणले गर्दाखेरि चाहिँ अब अफिस बन्द छ कि मेरो अफिस ठमेलमा छ।
हजुर
अनि त्यही भएर म्याक्सिमम् टाइम म यहीँ हुन्छु। अनि सेल्टर छेउमै फार्मिङ पनि गरिरहेको छु, त्यही भएर म्याक्सिमम् टाइम चाहिँ अहिले यहीँ हुन्छु।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो, मानिसमा यदि इच्छा छ भने कुनै कुराले पनि रोक्न सक्दैन। दर्शकवृन्द, मानिस यदि केही गर्न चाहन्छ भने उसलाई केहीले पनि रोक्न सक्दैन भन्ने कुरा तपाईँ थाहा पाइ नै सक्नुभयो। अझ खुसीको कुरा के छ भने सो कुकुरहरूको संरक्षण सम्वर्धनका लागि विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो पैसा कलेक्सन गरेर त्यहाँ जाने गर्दछन्।
पक्कै पनि दर्शकहरू, यदि तपाईँलाई यो भिडियो वा हाम्रो प्रस्तुति कस्तो लाग्यो, केही सुझाव सल्लाह या प्रतिक्रिया भएमा हामीलाई कमेन्ट लेखी पठाउनुहोला र कुनै विषयमा यसरी नै हामी संवाद गरेर वा केही टिका टिप्पणी गर्दै तपाईहरूको सुझाव सल्लाह अनुसार कुनै भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई कमेन्ट लेखी पठाउनुहोला। तपाईँको विषयहरूलाई हामीले सकेसम्म प्राथमिकता दिएर भिडियो बनाउन प्रयास गर्नेछौँ र तपाईँहरूलाई जानकारी दिनेछौँ। आजको यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, यो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँहरूले अहिलेसम्म नेपाल रैबार परिवारलाई गरिरहनु भएको यो माया र यो सुझाव सल्लाहप्रति हामी धेरै आभारी छौँ। भनिन्छ दर्शकहरू, मान्छेले केही गर्न खोज्छ भने त्यो मान्छे कहीँ न कहीँ गएर सफल हुन्छ, तर असफल भइरहँदा त्यो बाटो छोड्नु भएन। हामी कुनै पनि जनावरलाई आफ्नो साथी वा परिवारको सदस्यसरी उसलाई माया गरौँ र उसको स्वास्थ्यको पनि रेखदेख गरौँ। जनावर हाम्रो साथी बनोस् र जनावर मैत्री र उनीहरूको बाँच्न पाउने अधिकार वा उनीहरूको स्वस्थ जीवन एक किसिमको, जसरी हामी आफ्नो जीवनका लागि जति केयर गर्छौँ वा जति आफ्ना भविष्यप्रति आफ्नो जीवनप्रति चिन्तित छौँ, त्यति नै जनावरका लागि पनि हामी केही सोचौँ भन्ने मूल भावका साथ आजको यो बसाइ, यो टिका टिप्पणी वा यो रिपोर्ट यहीँ सकिन्छ। र अन्त्यमा क्यामेरामा राजसँगै म महेश र
त्यसै गरी म जीवन बानिया बिदा हुन्छौँ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल रैबार च्यानल।